तस्मै मकाराय नमः शिवाय। श्रद्धालु महानुभावहरू, अब आजको हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। वराहपुराण ज्ञान महायज्ञको आज तेस्रो दिनको कार्यक्रम असाध्यै मिठो छ, असाध्यै गहिरो छ, असाध्यै राम्रा प्रसङ्गहरू आज यहाँहरूले सुन्न पाउनुहुन्छ। यो कार्यक्रम यहाँहरूको सौभाग्यले प्राप्त भएको छ। जो जहाँ हुनुहुन्छ अब कार्यक्रम स्थलभित्र प्रवेशको लागि अनुरोध गर्दछौँ। श्रद्धेय तपस्वी धायानी बाबाबाट यहाँहरूले केही समय पश्चात गीता ज्ञान र ध्यान सम्बन्धमा केही कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस पछाडि तुरुन्तै फेरि शङ्कराचार्य नेपालका एक मात्रै महिला जगद्गुरु हेमानन्द गिरी महाराजबाट विशेष प्रवचन सुन्न सक्नुहुन्छ। होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका होला, धोका होला धोका होला धोका होला, धोका होला धोका होला धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका, जिन्दगीको अन्तिम क्षणमा धोका।
आफ्ना भाका शाखा सन्तान रुँदै आउँछन् दिँदा दिँदा, यति बेला जीवनमा धोका होला, यति बेला जीवनमा धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका, जिन्दगीको अन्तिम क्षणमा धोका, धोका होला, धोका होला, धोका होला, धोका होला, धोका होला, धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका, जिन्दगीको अन्तिम क्षणमा धोका, जिन्दगीको अन्तिम क्षणमा। र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको झोलामा लान्छन् खोलामा, बाँसको झोलामा लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पन्छी उडेर ढुङ्गा छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर ढुङ्गा छोडेर। भर नपर, जान्छ पन्छी उडेर ढुङ्गा छोडेर। भर नपर, भर नपर, जान्छ पन्छी। खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटक्कै धर्म भुलेको। खै कुन्नी किन हो संसार भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दछ, बिहान फुल फुली साँझ झर्दछ, मान्छेले मर्दिन जस्तै गर्दछ, मान्छेले मर्दिन जस्तै गर्दछ। कहिले काखमा कहिले झोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोली।
आखिरी अर्कैले बोकी जाने हो। कहिल्यै नबोलिन राम बोलेर, कहिल्यै नि बसिन राम बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर। ए जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। 10 रुपियाँ। यसरी यो दान हामीलाई गौशालाको सुरुको काम गर्दाखेरि प्राप्त भएको थियो। त्यही दानबाट हामीले के गर्यौँ, 2 तला ढलाई सम्पन्न गरेका छौँ। त्यसलाई प्लास्टर, रङरोगन, कोठा बनाएर अब शङ्कराचार्य महाराजजीले 3टा कोठा एटेच बाथरुमका सहित कोठा बनाएर आफ्नो बेला बेलामा त्यो परमात्माको कार्यमा सबै देवता बस्ने सर्वदेवमयी गौमाता, सर्वतीर्थमयी गौमाता, सबै देवता र सबै तीर्थ बस्ने गौमाताको सेवामा लगाउने यो कार्यक्रमको लागि यहाँहरू सबैलाई जानकारी अनुरोध निवेदन गर्दै अब श्रद्धेय ध्यानी बाबाको आगमन भइसकेको छ।
म जानकारी दिन्छु। अहिले हाम्रो जप सुरु भएको छैन। नित्य भगवानको गायनपछि फेरि जप सम्बन्धी जानकारी दिन्छु। नित्यं ध्यायते योगिनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ॐ नित्यक्षरं ब्रह्म व्यवहारं मामनुष्येषु ये प्रयाति ते तेहि संयाति परं गति। ॐ तस्यदिति निर्देशो ब्राह्मण त्रिविध स्मृतं ब्राह्मणस्तेन वेदस्य यज्ञस्य विहिता पुरा। ॐ श्री परमात्मने नमः। सद्गुरुदेवाय नमः। अदृश्य शक्ति परमात्मा शक्ति जति पनि यस क्षेत्रमा छ सबैको लागि हृदयबाट चरण वन्दना। उपस्थित समस्त गुरुजनहरूलाई चरण वन्दना और प्रणाम। आएको सबै भक्तजनहरूलाई धेरै सारी आशीर्वाद। अब हामी 10 मिनटको लागि जप गर्ने। ओमको जप।
साथमा जप्नुहोस्, स्वतन्त्रमा जप्नुहोस्। वो के हो? श्रीमद् भागवत गीता वो हाम्रो धर्म ग्रन्थ हो। यस धर्म ग्रन्थमा कति अध्याय छ? कति अध्याय? सबै जोरमा भन न। जोर जब चर्को आवाजमा बोलेपछि वो मन ग्रहण गर्छ। यसैलाई बच्चाले पनि भन्छु चर्को आवाजमा पढ। तिमीलाई चर्को आवाजमा कोही डाँटेको छ भने अहिले पनि याद छ, हो कि होइन? यसको विज्ञान छ, मन यसको आफ्नो ढोका खोल्छ। यसैलाई चर्को आवाजमा कोही चिज याद राख्नेको लागि 2-3 पनि रटिहाल, याद भइहाल्छ। कति अध्याय, कति श्लोक छ उसमा? 700 श्लोक। कति श्लोक? श्रीमद् भागवत गीताको रचयिता को हो? महर्षि। महर्षि लगाउन पर्छ। भगवानको पछाडि श्री लगाउन पर्छ, महात्मा पछाडि श्री लगाउन पर्छ, महर्षि लगाउन पर्छ, ऋषि लगाउन पर्छ, तपस्वी लगाउन पर्छ। भागवतको रचयिता को हो? घर घरमा त भागवत गर्छन्, भागवत गर्ने हो, 10 लाख 15 लाख खर्च गर्ने, भागवत नसुन्ने नै, टेन्ट लगाउने, खिलाउने पिलाउने, रमाइलो गर्ने, भागवत मूल जो छ उसलाई नसुन्ने। भागवतको रचयिता को हो? छिटो बोलो न, मात्र 1 घन्टा समय छ। महर्षि वेदव्यास। महाभारतको रचयिता को हो? अरे आँख बन्द गरी महर्षि वेदव्यास भनिदियो, सबैको रचयिता हो ज्यादातर। 18 पुराणको रचयिता को हो? वेदको रचयिता को हो? वेदको रचयिता? हाँ, वेद त वेदको अर्थ ज्ञान हो। समय समयमा कोही कोही पदमा हामीले प्रयास गर्छौँ। सपोज कोही खेती नयाँ तरिकामा गर्न चाहन्छ, उसको कुछ ज्ञान मिल्छ कि मिल्दैन? ईश्वर तर्फतिर लागेको ऋषि मुनिहरूको जो अनुभूति भए उसको भन्छ वो ज्ञान हो। ज्ञानको लागि वेद भन्छ। वेदको उसको बारेमा अहिले संक्षेपमा म जान्छु। वेदको रचयिता को हो? महर्षि वेदव्यास। ब्रह्मसूत्रको रचयिता को हो? छिटो भन। मैले त एक शब्द भनिहालेँ नि, महर्षि वेदव्यास भनिहाल, आइहाल्छ उहाँ। यति ठुलो महापुरुषको बारेमा हामीलाई थाहै छैन। रामचरित मानसको रचयिता को हो? ना ना ना, म रामचरित मानसको कुरा भनेको छु, सोधेको छु। म रामचरित मानसको रचयिता को हो? गोस्वामी तुलसीदास। रामायणको रचयिता को हो? रामायणको रचयिता। यसलाई ओमको जप गर, 10 मिनट जप कि मन शान्त भयो कि भएन? ओम स्वयं अग्नि हो, तिम्रो मनमा पडेको गन्दगीलाई सफा गरिदिन्छ। खुसी पाउनेकोलाई भौतिक अनेक वस्तुहरू खरिदिन्छु, शान्ति मिल्छ? 20 करोडको चन्दनको एउटा पलङ खरिद सोध्दै पनि निद्रा आउँछ? निद्रालाई खरिद्न मिल्छ? वस्तु खरिद्न मिल्छ, सुखलाई खरिद्न मिल्दैन। अगर सुखी रहन चाहन्छ भने भगवानको नाम जप गर। श्रीमद् भगवत गीतामा भगवानले ओममा बल दिएको छ। और कोही कोही ऋषि मुनि तपस्वी और कोही भगवानको जो गुरुबाट नाम पाए उस नामलाई जप गर। कोही शिवको महत्व दिन्छ, कोही कृष्णको महत्व दिन्छ, कोही राधा माताको महत्व दिन्छ। तर जति पनि महापुरुष जप्नेको मन्त्रलाई दुई ढाई अक्षरमा सीमित किएको छ, किनकि यो मन्त्रसँग अनेक क्रियाहरू छ। छिटो छिटो बसिहाल।
डिस्टर्ब भइरहेछ नचेत, शान्त मनमा बसिहाल, पछि पनि चढाउन मिल्छ, बसिहाल छिटो। तानसेन सहरमा केही लाख मान्छे हुन्छ, पर जति भाग्यशाली उनीहरू खिचेर आएको छ, जुनीहरू अभागा छ, चाहे पनि आउन पाएन। त तिमी सबै भाग्यशाली हो। परमात्माको गुणगान सुन्नेको लागि, बारेमा जान्नेको लागि तिमीहरू आएको छ। कुछ लिएर जाओ, मात्र सुन्ने और फिर बिर्सेर जाने, एउटा शब्द पनि सम्झेर जाओ। त भगवान कृष्ण भन्नुहुन्छ ओम जप गर। यसलाई बिहान साँझ जहिले फुर्सद हुन्छ तिमीले संसारमा छ, हामी जस्तो साधु सन्त त होइन, संसारमा अनेक प्रकार धर्म तिमीलाई निभाउन पर्छ। निभाउनको समयमा पनि जप्न मिल्छ, झाडु गर्दै समय पनि जप गर, भोजन बनाउँदै पनि जप गर, कसैलाई भेटभाट भयो पनि ओम भनिहाल, त जप भयो नि, एक शब्द त आयो कि आएन? यस्तो दिनभरमा हर समयमा जप्न मिल्छ। अब जति जति तिमी जिप्छ तिम्रो अति कल्याण हुन्छ, पाप घट्छ। जति जति पाप घट्छ पुण्यको भार वृद्धि हुन्छ। दुःख जहिले बढ्छ उसको अर्थ तिम्रो जीवनमा पापको भार वृद्धि भएको छ। केही न केही यही जन्मको पाप या कोही अलग जन्मको पापको प्रभाव परेको छ। अहिले अचानक सुख शान्तिको जीवन कटिरहेको थियो, अचानक दुःख हुन्छ, योबाट कसरी बच्ने हो? अगर तिमीसँग नाम जप छ, भगवानको वाणी जप छ भने तिमीलाई बच्छ, तिमीलाई क्षमता आउँछ, तिम्रो भित्रमा ताकत आउँछ उसलाई सामना गर्नेको लागि। इसलाई भगवानको नाम जप गर। भगवानको विधि कहाँबाट प्रकट हुन्छ? यसलाई भन्छ तत्विधि प्रणिपातेन, चतुर्थ अध्यायमा भन्नुभयो तत्विधि प्रणिपातेन परिप्रश्न न सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिनं तत्त्वदर्शनम। अर्जुन, ये विद्या किसी तत्त्वदर्शी गुरु ही दिन सक्छ, यसको अर्को यसको क्षमता छैन। जो तत्त्वलाई सम्झेको छैन तिमीलाई दिए पनि तिम्रो काममा आउँदैन। वर्ष वर्ष अभ्यास गरेर पनि वो समझमा आउँदैन। तत्त्वको पाउनेको लागि अनन्त जन्मको तपस्या चाहियो, तप चाहियो। अहिले हाम्रो शङ्कर गुरुजी भन्नुभयो कि बाबा भइरहेछ, पर कहिले कहिले समाजको कल्याणको लागि आवश्यकता परेको छ, या कहिले कहिले मनमा इच्छा हुन्छ कि यो पुण्यभूमि हो, यहाँको समय तप गर। पिछले साल पशुपतिमा म थिएँ शिवरात्रिको दिन, उसको अनुभूति थोरै बताउँछु तिमीलाई। म जहाँ बसेको थिएँ पूर्व दिशामा सुनसान जहाँ शवदाह गर्छ, वहाँ धेरै शवदाह हुन्छ नि पूर्व दिशामा। अब वहाँ सामनामा एउटा सानो गुफा जस्तो पाएँ, पारिपट्टि।
पारी आरती घुमाउने ठाउँ।
अब म उहीँ बसेँ, 2 घन्टा बसेको छैन, किनकि 24 घन्टाको सङ्कल्प थियो। अखण्ड ध्यान अर्थ जसरी बस्ने उसरी ही लास्टमा उठ्ने हो। पेर पनि फर्काउन मिल्दैन, हात फर्काउन मिल्दैन, गर्दन पनि घुमाउन मिल्दैन, प्यास पिसाब यो त अलग कुरा हो, छोडिदिनुहोस्। अखण्ड ध्यानको अर्थ यो हो। 2 घन्टापछि विशालकाय वृषभ आए, माथितिरबाट तलसम्म झरे, बहुत भयङ्कर गर्जन किए, मेरो मुखमा चाटिए वरिपरि। अब अखण्ड हो, उठ्न मिल्दैन। उहाँ पहिलाचोटि यस ध्यानमा, किनकि उहाँ हर 20 मिनट 10 मिनट 15 मिनटमा एउटा लास आउँछ। उहाँ ध्यानको समय ताली बजाए पनि सस्तो भइहाल्छ। ताली बजाएको समय छ, उस समय बजाओ। यो ज्ञानको कुरा भइरहेछ, ज्ञानमा डुब्नेको प्रयास गर। आमा अहिले सत्सङ्ग चल्दैछ, डिस्टर्ब भइरहेछ, पछि पनि दिन मिल्छ। ये तिम्रो श्रद्धा हो, ग्रहण किए, पर यो श्रद्धाबाट पनि अपराध उत्पन्न हुन्छ। सत्सङ्ग सक्छ, अब 20 मिनटपछि सत्सङ्ग सक्छ, अब 20 मिनट समय मिल्छ, फुल दिनु, जो दिनु इच्छा दिनु दिनुहोस्, अब बस्नुहोस्। तिम्रो श्रद्धालाई स्वीकार किए। आउने दिनमा 32 अपराधको बारेमा जानौ। 32 अपराधको बारेमा नजान्नेको कारणले हामी पुण्य लिनको जग्गामा अपराधी बनेर जान्छौँ। साना साना कुराहरू हामीलाई थाहा छैन। यो अपराधहरूको बारेमा जान्न जरुरी छ। आज त भोलि आधा छोडेको थिएँ धर्मको कुरालाई, आज उसलाई पुरा गरिदिन्छु। पुरा त हुँदैन, जति जान सक्छ। हिजो म भनेको थिएँ धर्म शब्दको अर्थ के हो?
धारण गर्ने,
धारण गर्ने, पालन गर्ने धर्म शब्दको अर्थ हो। मनुष्य जीवनमा चार प्रकार, सांसारिक व्यक्ति चार प्रकारको धर्म पालन गर्न पर्छ। चार पिलर हो। ये चार पिलरमा जस्तो घर बनाउँदैछु नि, चारवटा पिलरमा घर बनाए पनि मजबुत हुन्छ कि हुँदैन? एउटा पिलरमा मजबुत हुन्छ कि हुँदैन? दुईटामा मजबुत हुन्छ। त चारवटा पिलर चाहियो। यो चारवटा पिलर के हो? धर्म, काम, अर्थ, मोक्ष। पहिले हामीले धर्मको कुरा सन्देश दिए, आज आधा दिए। धर्म अर्थ धारण गर्ने, पालन गर्ने। मनुष्य आफ्नो जीवनमा अनेक प्रकारको मानविकताका धर्म उसले पालन गर्न पर्छ। हिजो हामी, अस्ति हामी पुत्र धर्मको कुरासम्म गएको थिए। अगर पुत्र धर्म कसरी पालन गर्ने त भगवान श्री रामको चरित्रलाई सम्झन पर्छ। भगवान श्री राम हाम्रो आराध्य हो। जन्मदेखि मृत्युसम्म सारै संस्कार उनीको आधारमा हुन्छ। जब जन्म हुन्छ, जन्मको जो क्रियाहरू हुन्छ नि, संस्कार कार्यक्रमहरू चाहिँ सब भगवान श्री रामको आधारमा हुन्छ। स्कुलमा विद्या आर्जन गर्ने जो मन्त्र पाठ हुन्छ भगवान श्री रामको आधारमा हुन्छ। आज पनि बिहा जो हुन्छ, मन्त्र पाठ हुन्छ, जो पण्डितजीलाई थाहा, धेरै थाहा छ। मन्त्रहरूमा रावण मन्दोदरी आउँछ कि आउँदैन? राम सीता आउँछ कि आउँदैन? त भगवान श्री राम समय जी समय जस्तो विवाह किएको थिए, उसैको आधारमा पनि आज पनि बिहा भइरहेछ मन्त्रहरू। मृत्युको समयमा अन्तिम पलमा सबै जो पछाडि पछाडि लिएर जान्छ के जप छ? राम नाम जो मरेर सुतेको छ उसीलाई सुनाउनेको लागि हो? कसलाई सुनाउनेको लागि? भगवानलाई त भगवानको कुरा भगवानलाई के सुनाउने? पछाडि जो हिँडेको छ उनीहरूलाई सुनाउनेको लागि, चेताउनेको लागि राम नाम सत्य बाबु ये पनि भट्किरहेको थिए, धन धन घर सम्पत्ति वैभव लेटेको छ, तिम्रो पालो आउँदैछ, यहाँ एक मात्र राम नाम सत्य हो, बाँकी सब।
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव सुतं देवं कंसचाणूर परमानन्दं कृष्ण वन्दे जगत्।
र 40 वर्षदेखि हजुरको गाउँमा यो मन्दिरमा घरद्वार परिवार छोडेर किन आएर बस्नुभएको बाबा, किन आएर बस्नुभएको? ए हजुर, म पनि राम्रै परिवारको छोरी हुँ है, पक्का घरमै हुर्किएँ, बुझ्नुभयो? तर म पनि किन पहेँलो लुगा लाएर हिँडेको, किन हिँडेको होला? मेरो माताजी, मेरो हजुरआमा, हाम्रो सन्यास परम्परा सबै उहाँहरू महात्माहरू पहेँलो लुगा लाएर किन हिँडेका होला हामी? किन हिँडेका भने नि, प्रकृतिले हरेक फलहरू, वनस्पति देवताले हरेक फल सालमा पकाउनुहुन्छ सिजन अनुसार, सिजन अनुकूल, ऋतु अनुकूल उहाँले फलाउनुहुन्छ हाम्रो लागि। तर त्यो हरेक फलहरू अन्तिममा गएपछि पहेँलो हुन्छ। के भएको त्यो? के भएको भने नि पाकेको, पाकेको क्या? पाक्दा चाहिँ पहेँलो हुन्छ, पाक्दा पहेँलो हुन्छ। अनि हामी पनि पाकेका नि, हामी पनि पाकेका। केले पाकेका? ए तिमी त भर्खरकै छौ, कसरी पाकेको? मलाई चाहिँ जबरजस्ती पकाइयो क्या। हजुरआमा घरमा साधु, हरेक महात्माहरू आउने, भण्डारा लागिरहने, आमा बच्चैदेखि मैले पहेँलै देखेको। अनि आमाले हात समातेर हरेक तीर्थ घुमाएको घुमाई, अखडामा लगेको लगै, महात्मा गुरुहरूसँग भेटाएको भेटाइ, 75 जिल्ला डुल्नुपर्छ भनेर तानेको ताने। मलाई चाहिँ नि मजाले त्यो समय पुगेर उमेर पुगेर पाक्न नपाइकन पकाइएको। अनि केमा पाकेको हामी चाहिँ? केमा पाकेको? बाबा केमा पाक्नु भएको? मेरो गुरु महाराज यहाँ केमा पाक्नुभयो? ज्ञानमा पाक्नुभयो, ज्ञानमा पाक्नुभयो, वैरागमा पाक्नुभयो। वैराग आउँदैन नि। वैराग दुई किसिमको हुन्छ, हजुरहरूलाई थाहा छ कि छैन? वैराग दुई किसिमको हुन्छ। जसलाई भन्दछन् सन्यास योग हो बुझ अर्जुन, बिना सङ्कल्पको त्यागी योगी हुन्न कुनै जन। योगी भएपछि मात्रै वैराग आउँछ। वैराग चाहिँ वैरागम चैव दुर्लभम चैव वैराग्य दुर्लभम योगधारणम दुर्लभम ब्रह्मज्ञानेन दुर्लभम निष्प्रियो नर। वैराग आउने दुर्लभ छ अरे, सबै मान्छेलाई वैरागै आउँदैन। अनि त्यो दुर्लभ चिज वैराग आयो भने के हुन्छ? योग धारण गर्छ उसले। योग धारण माने के? योग अभ्यास पनि गर्छ। यो योग धारण हो। हामी कर्मद्वारा योग धारण गर्छौँ। सन्यास चाहिँ पिण्डदान गरेर क्रिया गरेर हाम्रो काम सबै सकेर सन्यास हुन्छौँ। त्यसकारण दुर्लभ चाहिँ
त्यो कुर्सी खाली गर,
हाम्रो अगाडि यस जिल्लाबाट हाम्रो रक्षक सरकारले हाम्रो रक्षा गर्नलाई यस जिल्लामा उहाँ पठाइनु भएको आदरणीय सिडिओ साहब हाम्रो रक्षक आउनुभएको छ।
यसो बाटो छोडेर
जोरदार तालीका साथ उहाँलाई ओम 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 ओम।
सिडिओ साहबको अगाडि।
उहाँलाई आयोजक समितिकै अध्यक्षज्यूले माला लगाएर रामनमी उडाएर सम्मान गरिदिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आदरणीय आयोजक समितिकै अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू, स्वागत छ हजुरलाई। बसौँ सिडिओ साहब। अनि विवेकको पाक्नु, यी हरेक आध्यात्मिक क्रियाकलापबाट मान्छे पाक्छ नि, अनि सन्यास हुन्छ। अब हामी सधैँ स्वधर्ममा बाँच्नुपर्छ हजुर। स्वधर्म भनेको के हो? स्वधर्ममा बाँच्नुपर्छ। मेरो अनुरोध छ हजुरहरूलाई, स्वधर्ममा बाँचौँ ल हामी। स्वधर्म के हो? आफ्नो धर्म। अनि आफ्नो धर्म भन्नाले सनातन धर्म होइन? त्यो सनातन धर्ममा त हामी बाँच्नु नै पर्छ। तर तपाईँको शरीरभित्र पनि स्वधर्म छ। के स्वधर्म छ भने बाबालाई एकपल्ट जोरदार ताली बजाइदिनुहोस्। मेरो महाराजजी आउनु भएको छ, उहाँलाई कुर्सीमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। बाबाको जय होस्। सुन्नु, स्वधर्म के हो? शरीरको कत्रो स्वधर्म छ। हामी स्वधर्ममा बाँच्नुपर्छ है, स्वधर्ममा बाँच्नुपर्छ। स्वधर्मबाट विचलित भयौँ भने, दिशाहीन भयौँ भने हाम्रो जिन्दगी कष्टमय हुन सक्छ, दुःखमय हुन सक्छ, रोगमय हुन सक्छ। त्यसकारण स्वधर्ममा बाँच्नुपर्छ। स्वधर्म के हो? शरीरको स्वधर्म जाडो हुनु, गर्मी हुनु, भोक लाग्नु, प्यास लाग्नु, हाम्रो शरीरको स्वधर्म। अब शरीरको स्वधर्मको कत्रो ठुलो विज्ञान छ हेर्नुहोस् त। जाडो हुँदा काँडा उम्रेर जिरिङ्ग शरीरभरि काँडा उम्रिन्छ।
किन उम्रेको? त्यो कसले उमारेको? तपाईको शरीरमा कहाँनिर बटम छ? मलाई जाडो भयो अब काँडा उमार्नु पर्यो भनेर कहाँनिर बटम छ र थिच्ने? त्यो शरीरको आफ्नै स्वधर्म हो। काँडा किन उम्रिन्छ? छाला बाक्लो हुन्छ, कडा हुन्छ, चिसो छिट्टो भित्र पस्दैन र इन्टरनल सिस्टमलाई खराब गर्दैन चिसोले। गर्मी हुँदा पसिना आउँछ, पसिना किन आउँछ? शरीर चिसो राख्नलाई। यो शरीरको स्वधर्म। मनको स्वधर्म हानि लाभ जय पराजयमा भागिरहनु। मान अपमान हानि लाभ जय पराजय, अलिकति मानमा थोरै मर्दन भयो भने चित्त दुखिहाल्नु। अनि सधैँभरि मान सम्मान जय पराजय, मान अपमान हानि लाभ जय पराजयमा कुदिरहनु कुदिरहनु। तर बिचरा जति कुदे पनि दुःखै बटुलेर लिएर आउनु मनको स्वधर्म। सुख कहिले बटुलेर लिएर आउन पाउँदैन बिचरा, अनेक कुरा हुन्छ, उसको अनुकूल हुँदैन नि त। यो संसार हो नि, संसारमा कहाँ मनको अनुकूल हुन्छ त? त्यसकारण दुःख बटुलेर लिएर आउनु मनको स्वधर्म। अब हामी स्वधर्ममा बाँच्नु भनेर गीताले हामीलाई व्याख्या गरेको सुनाएको के स्वधर्म त? भगवानले, कृष्ण भगवानले हामीलाई स्वधर्ममा बाँच, परधर्म भयावह, डरलाग्दो हुन्छ, अर्काको धर्ममा नजाऊ, अर्काको धर्ममा हामी बाँच्न सक्दैनौँ, आफ्नो धर्ममा बाँच भन्नुभयो भगवानले। त्यो के भनेको? के भनेको भने आत्माको स्वधर्ममा बाँच। आत्माको स्वधर्म के? यसो याद गर्नुहोस्, मन चाहिँ रिस, राग, द्वेष, ईर्षा, वासना, लोभ, मोह, अहंकार, मान, अपमान, हानि, लाभ, जय, पराजयमै कुदिरहन्छ। छिमेकीको ईर्षा गर्छ, अरू कसको ईर्षा गर्छ, कसको ईर्षा गर्छ, रिसाउँछ, राग फ्याँक्छ, नेगेटिभ भाइब्रेसन फ्यालिरहेछ त्यो मन। तर आत्मालाई चाहिँ करुणा छ, दया छ, प्रेम छ। प्रेम, पशु प्राणीप्रति प्रेम, प्रकृतिप्रति प्रेम, मानवताप्रति, जीवात्माप्रति प्रेम छ। आत्माको स्वधर्म, आत्माको स्वधर्म के छ? प्रेम छ, दया छ, करुणा छ, क्षमा छ, सेवा छ, समर्पण छ, त्याग छ, श्रद्धा छ, भक्ति छ। यो कस्तो मिठो मिठो जुन गुण छ नि, यो राम्रो राम्रो गुण छ नि, यो सद्गुण, त्यो चाहिँ आत्माको स्वधर्म हो। हामीलाई गीताले व्याख्या गरेको स्वधर्म यही स्वधर्म हो। हामी सधैँ स्वधर्ममा बाँच्यौँ भने नि तपाईँको सनातन धर्म बाँच्छ, त्यसमा कसैले ठेस पुर्याउन सक्दैन। सबैलाई दया गर्यौँ भने सबै जातिलाई, सबै वर्गलाई, सबै समूहलाई, महिलालाई, पुरुषलाई, छरछिमेकीलाई, इष्टमित्रलाई, यति मुनि तपस्वी ज्ञानी सबैलाई प्रेम गर्यौँ, दया गर्यौँ, करुणा राख्यौँ, गरिब दुखीहरूमाथि करुणा राख्यौँ, मुदिता राख्यौँ। हामीलाई कसैले एकदमै दुःख दियो, क्षमा गर्न सक्यौँ, ठिक छ, उसको कर्म हो, मलाई यस्तो भने पनि म उहाँलाई क्षमा गर्न चाहन्छु, क्षमा गर्छु, क्षमा गर्छु। म बोक्दिनँ यो रोग, म रोग बोक्दिनँ, चित्तको वृत्तिहरूबाट म निवृत्त हुन्छु, नराम्रा कुरा म बोक्दिनँ, राम्रो राम्रो मात्रै कुरा बोक्छु, राम्रो राम्रो कुरा मात्रै बोक्छु। यो आत्माको स्वधर्म हो। हामीलाई शास्त्रले आत्माको स्वधर्ममा बाँच्नु भनेको हामी पनि बाँच्नुपर्छ। ल ल पनि छैन, नाइ पनि छैन, कान्छा लिएर आइज, त्यो उहाँको पानीको बोतल लेके आ जाओ, इनको एक एक घुट पिलाए फिर बोलेंगे। ए रुक जा, मैं मजाक कर रही हूँ बाबू, ये तो उठ गया। कति आज्ञाकारी छन् मेरा महात्मा, उनले फोन निकालेर फोन गर्न आँटिहाल्यो। अब कुरा के छ भने नि, हुन्छ भने हुन्छ भन्नु, हुन्न भने हुन्न। हामी दुईजना मिलिमिली प्रवचन गर्ने, कथा गर्ने, रमाएर गर्ने, खुसी भएर गर्ने, सद्भावका साथ, मित्रभावका साथ। मेरो साथी हो नि तपाईँहरू, तपाईँ मेरो साथी, मेरो मित्र, मेरो आफ्नो आफन्त, मेरो के हो? तपाईँ देवता, तपाईँ देवी, तपाईँ भगवती। त्यसकारण तपाईँलाई चाहिँ भजन सुनाउँदा आनन्द लाग्छ।
एउटा म भजन सुनाउँछु मैले लेखेको। सिडिओ साहबलाई केही शब्द राख्न दिउँ कि के गरौँ शङ्करजी? एकछिनपछि। ए हामी असुरक्षित हुन सक्छौँ, टाढाबाट आएका छौँ। एकछिन चाहिँ हाम्रो रक्षक संरक्षकलाई बसाउनु पर्छ। हामीलाई ताली बजाउन मन लाग्छ, मेरो भजनमा त्यति ताली बज्दैन यसमा। यो मेरो भाव लेखेको हो, सुन्नु होला कि ताली बजाउने सुन्ने? यो सुन्ने? शिव सुन्दर सदा मेरा प्यारा रहन्, म शिव की रहूं, शिव मेरा रहन्। शिव सुन्दर सदा मेरा प्यारा रहन्, शिव सदा मेरा प्यारा रहन्, म उनकी रहूं, शिव मेरा रहन्। गुनगुनाउन मन लाग्यो भने नि, नाच्न मन लाग्यो नाचिहाल्नु, हाँस्न मन लाग्यो हाँसिहाल्नु, खुसी हुन मन लाग्यो खुसी भइहाल्नु, गुनगुनाउन मन लाग्यो गुनगुनाइहाल्नु, बाँधेर नराख्नु। किनभने त्यही त हो नि कुण्ठा। कुण्ठा भनेको त्यही हो। कहाँ हामी यो अवसरमय जिन्दगीलाई कुण्ठित बनाएर बाँच्ने? हामी त खुल्ला आकाशमा, निलो आकाशमा उड्ने हो। केले उड्ने? शरीरले नउड्ने नि, मनले उड्ने नि। सधैँ चित्तमा प्रसन्नता भर्ने। मोह मायाको नदिया बहिरहो, मोह मायाको नदी बहिरहोस्, मनलाई ममताले कहिले नखिचिरहोस्। हर घडी प्रभु मेरो, हर घडी शिव मेरो प्यारो। कति अरूलाई प्यारो बनाउने हो, संसारका मान्छेलाई प्यारो बनाउँदा बनाउँदा दुःख पाएर हैरान, कहिले आफ्नो हुँदैन। त्यसकारण शिवजीलाई बनाउने। शिव सुन्दर सदा मेरो प्यारो रहन्, म शिवकी रहूँ, शिव मेरो रहन्, म शिवकी रहूँ, शिव मेरो रहन्। जुन डगरमा डमरुको धुन आउँछ, त्यही डगरमा यो मनले शान्ति पाउँछ। मैले लेखेको नि त, अलिअलि उबडखाबड भयो भने मिलाएर सुन्नु है। जुन डगरमा डमरुको धुन आउँछ, त्यही डगरमा यो मनले शान्ति पाउँछ, त्यही डगरमा यो मनले शान्ति पाउँछ। शिव सुन्दर सदा मेरा प्यारा रहन्, म शिवकी रहूँ, शिव मेरा रहन्।
सर्वप्रथम मलाई लाग्छ हाम्रो प्रमुख वाचक पाल्पा जिल्लाभन्दा बाहिर अन्यत्र जिल्लाबाट केही यहाँका चाहिँ हामी भक्तजनहरूलाई ज्ञान गुणका कुरा सुनाउन आशीर्वाद दिन यहाँ आउनुभएको छ। उहाँको यहाँको बसाइ सुखमय होस् र उहाँको मुखारबिन्दुबाट हामीले अमूल्य वाणीहरू चाहिँ सुनेर मन चाहिँ चित्त चाहिँ हामी शुद्ध सफा पारेर चाहिँ हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। र यो महायज्ञले चाहिँ वास्तवमा हाम्रो मनमा रहेका कुण्ठाहरू कतिपय हामी अहिले कस्तो भएछ भन्दा बढी आध्यात्मिक के अरे यो चाहिँ यो भौतिकवादीतिर गएको, धेरै सुख सम्पत्तितिर लागिरहेको र धर्म र आध्यात्मतिर चाहिँ हाम्रो अलिकति कम ध्यान दिएको जस्तो चाहिँ अहिलेको समाज त्यस्तो चाहिँ छ। मलाई आफै पनि हुन त मेरो जिम्मेवारी पनि त्यस्तो छ, यहाँ एकछिन बसेर फोन आइसक्यो, तपाईँलाई पनि यसै गरी आएको छ। अलिकति हामी अहिले पछिल्लो पुस्ता चाहिँ भौतिक सुख सम्पत्ति र आफ्ना चाहिँ यी सबै कुरा जोड्ने कुरामा बढी अलि ध्यानतिर चाहिँ गएको हो कि भन्ने अवस्थामा चाहिँ एउटा महायज्ञको आयोजना गरेर यो ज्ञान, हाम्रो दर्शनहरू, आध्यात्महरू, हाम्रो पहिलाका परापूर्वकालदेखि हामीले सनातन धर्मदेखि अवलम्बन गरेको धर्म संस्कृतिहरू कस्तो चाहिँ छन् र ती संस्कृतिमा रहेका चाहिँ कतिपय परम्परागत चाहिँ समाज विकासको लागि बाधक हुने कुराहरूलाई चाहिँ एउटा साधक बनाउने गरी, विकास प्रेमी गर्ने गरी कसरी अगाडि बढ्ने र ती ज्ञानहरू कसरी चाहिँ हामी प्रस्फुटित गर्ने, कतिपय कुरा हामी आफैभित्र छौँ, हामीले त्यो कुरा चाहिँ सोच्न सकिरहेको चाहिँ छैनौँ। त्यस्ता कुराहरूलाई चाहिँ आफ्नो चाहिँ मनभित्रदेखि चाहिँ यो वास्तवमा धर्म के हो, आध्यात्म के हो, हाम्रो चाहिँ अन्तिम लक्ष्य के हो, पुण्य काम कमाउने चाहिँ हाम्रो मार्ग, भक्ति मार्ग के हो, ज्ञान मार्ग के हो, त्यो विषयमा चाहिँ वास्तवमा अलिकति भए पनि, थोरै भए पनि ज्ञान चाहिँ हासिल गर्नको लागि चाहिँ मलाई लाग्छ यो महायज्ञले चाहिँ सहयोग पुग्छ जस्तो मलाई लाग्छ। यसले गर्दा चाहिँ तपाईँ हाम्रो आत्मा त शुद्धि हुने नै भयो, घर परिवार शुद्धि हुने भयो, समाज शुद्धि हुने भयो, एक खालले जिल्ला र देशै शुद्धि हुने हुन्छ। र हामीले म प्रमुख जिल्ला अधिकारीको मुख्य उद्देश्य भनेको जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, अपराध नियन्त्रण गर्ने काम हो। यो भएर हामी यतापट्टि यो मार्गमा लाग्यौँ। समाज चाहिँ कोही पनि मान्छे हिंसक बनेन, कसैले पनि हिंसा गर्नेतिर अथवा आपराधिक गतिविधिमा लागेन भने त यसै हामी शान्त हुन्छौँ नि। त्यो काम गर्नको लागि मलाई लाग्छ यस्तो खालको महायज्ञले चाहिँ प्रेरित गर्ने, हामीलाई त्यो मार्गमा अगाडि बढाउन चाहिँ मार्ग प्रशस्त गर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ महायज्ञको आयोजना गरेको कुरा हाम्रो संरक्षक शिवशङ्कर गिरीले मलाई अस्तिदेखि चाहिँ एक हप्ता अगाडिदेखि भन्नुभएको थियो, मैले आउँछु पनि भनेको थिएँ। तर यो कस्तो हुँदो रहेछ भन्दा मेरो पद चाहिँ हिजो र अस्ति म असाध्यै व्यस्त भएँ, म आउँछु भन्दा भन्दै पनि आउन सकिनँ। आज त 2 बजे आउँछु भनेको थिएँ, अलिक ढिलो गरी चाहिँ आइपुगेँ। यो वास्तवमा मैले पनि यहाँ बसेर चाहिँ पुरै समय सुन्न पर्ने हो। यसले त यो चाहिँ यो बाणीहरू जहाँ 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 जान्छ यसै चाहिँ त्यो भूमि पनि चाहिँ पवित्र हुन्छ भनिन्छ कि। त्यो हिसाबले चाहिँ हामी आमा बुवा दाजुभाइ दिदीबहिनी जति छौँ यो चाहिँ हाम्रो प्रमुख वाचिकाबाट र हाम्रो वाचक कथावाचकहरूबाट चाहिँ हामीले ज्ञान गुणका कुराहरू सुनौँ, धर्म संस्कृतिका कुराहरू सुनौँ, कतिपय भजन कीर्तनमा हामी रमाउँछौँ, आध्यात्मिक हुन्छौँ र कता कता यसैमा डुबुल्की मार्ने चाहिँ गरी गर्छौँ। र यो कुरा चाहिँ हामीले पछि पनि आफ्नो दिनचर्यामा जीवनमा यो उपयोग गऱ्यौँ भने वास्तवमा मन शान्ति पनि हुन्छ।
शिव महादेव शिव महादेव, दुःख हर्ने सुख दिने शिव महादेव शिव महादेव, दुःख हर्ने सुख दिने शिव महादेव। शिव महादेव शिव महादेव, दुःख हर्ने सुख दिने शिव महादेव। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला शिव शङ्कर। शिव शङ्कर भोला, दर्शन बिना के होला शिव शङ्कर। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला शिव शङ्कर भोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला शिव शङ्कर। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला शिव शङ्कर भोला। शिव शङ्कर भगवानको।
राजा चङ्गेजले एउटा सङ्कल्प लिएछ। कस्तो सङ्कल्प भन्दाखेरि मेरो नाम चाहिँ म विश्वभरि फैलाउँछु, मलाई याद गरून्, सदियौँसम्म याद गरून् मान्छेले। राजा चङ्गेज भन्ने मान्छेले राज गरेको थियो, यो संसार चाहिँ याद गरोस् मेरो लागि। अनि उसले यात्रा निकालेछ। यो प्रसङ्ग अन्तिममा बुझिन्छ। उसले यात्रा निकालेछ हजारौँ, सुन्नुहोस् है, हामीलाई यो जरुरी छ, सकारात्मक जिन्दगी कसरी जिउने। हजारौँ सेनाका साथ अगाडि हिँडेछ। त्यो सेनाले के गरे? सबले तरवार बोकेर हिँडे, हतियार बोकेर हिँडे, हजारौं सेना पछाडि लगाएर राजा चङ्गेज अगाडि अगाडि बढ्यो। अनि त्यो चङ्गेजले के आदेश दियो सेनालाई भने, म जति अगाडि बढ्छु बाटामा केटाकेटी मान्छे जो पनि आउँछन् तिनीहरूलाई काट्नु, तिनीहरूको शरीरबाट शिर अलग गर्नु, अनि गरेर के गर्नु, तरवारमा उन्नु, तरवारमा उन्नु। अनि यदि त्यसो गर्न मानेनन् मान्छेले भने तिमीले पुरै परिवारलाई सखाप गर्नु घर घरमा गएर। यो सन्देश उसले फैलायो र उसको यात्रा सुरु गर्यो। अनि बाटामा जति बच्चाहरू आउँछन्, महिलाहरू आउँछन्, जो आउँछन्, त्यसै गर्दै उसका सेनाले रगतको खोलो बगाउँदै बाटामा राजा चङ्गेजको जय जयकार मनाउँदै यात्रा सुरु गर्यो। अब उसको यात्रा देखेर सबै आमाहरू छोराछोरी भित्र राखेर ढोका लगाउनुहुन्छ, परिवारलाई भित्र राखेर त्रसित छन्, आत्तिएका छन्, हाहाकार भएको छ, सारा नगर डरले काँपेको छ। राजा चङ्गेज चाहिँ यो बाटो हिँड्दैछ। अनि एउटा मान्छे चाहिँ डरले पछाडिबाट जुलुस अगाडि गइसकेपछि पछाडिबाट निस्किएर सोधेछ, ए प्रभु, यो यस्तो रगतको खोलो किन बगाइँदैछ, यो हाहाकार किन हुँदैछ, यसको कारण के होला, यसको उद्देश्य के होला, राजा चङ्गेजले चाहिँ यो निर्णय किन लिनुभएको होला? अनि सेनाले अब तँलाई बाँच्न मन छ भने चुप्प लागेर फर्किहाल, यो हाम्रो राजाको एउटै उद्देश्य हो, विश्वभरि राजा चङ्गेजको इतिहास कायम होस्, विश्वले उसलाई चाहिँ याद गरून्। एक समयमा यस्तो समय थियो, त्यो समयमा राजा चङ्गेज यस्तो थियो भनेर सबैले चाहिँ नाम लिउन् राजाको, उहाँ इतिहास बनाउन चाहनुहुन्छ, त्यसैले यो काम गर्दै हुनुहुन्छ। अनि ऊ पनि डरले भागेछ। अब त्यो मान्छे ट्रेनमा गएर चढ्यो, सोध्ने मान्छे नि ट्रेनमा गएर भागेर चढेर बसेछ। ऊ बसेको छेउमा झ्यालपट्टि सुन्दर एउटी महिला छिन्, सुन्दर महिला बसेकी छन्। उनीहरूले यत्रो ठुलो थैलो बोकेको छ साइडमा, अनि हात छिराउँदै निकाल्दै फ्याल्दै, ट्रेन जति कुद्छ त्यति उनी चाहिँ फ्याल्दै जान्छन्, फ्याल्दै जान्छन्, फ्याल्दै जान्छन्। बडा आश्चर्य लागेछ उसलाई। ऊ तर्सिएको मन, डराएको मन, ऊ डरले धेरै बेर बसेर हेऱ्यो, सोध्न सकेन। अनि केही समयपछि म अब पक्का सोध्छु, यिनी यति सुन्दर छिन्, राम्री छन्, अनि यत्रो पोको बोकेकी छन्, त्यो पोकोबाट के निकालेर यिनले फ्याँक्छिन्? छर्दै छर्दै जति ट्रेन अगाडि बढ्दै जान्छ त्यति झ्यालबाट छर्दै हिँड्छिन्, म सोध्छु भनेर उनले सोधिछन्। सोधेछन् हात जोडेर, माता यो तपाईँ के गर्दै हुनुहुन्छ, यो के फ्याँक्नुहुन्छ? अनि उनले जवाब के दिएछिन् थाहा छ? म विश्वको भ्रमण गर्दैछु, मेरो उद्देश्य हो विश्व फुलमय बनोस्, स्वर्गमय बनोस्, सुगन्धमय बनोस्। फुलै फुल चाहिँ संसारका सुन्दर फुलहरूको बीज मैले यो थैलामा बोकेको छु। म विश्वलाई सुन्दर बनाउन चाहन्छु, फुलमय बनाउन चाहन्छु, अनि विश्वलाई सुगन्धित गर्न चाहन्छु। प्रकृतिलाई मेरा फुलहरूबाट, फुलको सुन्दरताबाट पूजा गर्न चाहन्छु, अर्चना गर्न चाहन्छु। त्यसैले मैले फुलका बीजहरू विश्वमा छर्दै विश्वको भ्रमण गर्दैछु। अनि उसलाई जिज्ञासा भयो, यो काम किन गर्नुभएको त? फुल किन छर्न चाहनुहुन्छ, विश्वलाई फुलमय किन बनाउन चाहनुहुन्छ? अनि उनले भनेछन्, म विश्वमा एउटा कोही महिला थिएँ, एउटा कोही महिला थिए जो विश्वलाई सुन्दर बनाउन चाहन्थे।
विश्वका हरेक मानव जातिलाई सुगन्ध, आनन्द र प्रकृति सजाउन चाहन्थे। एउटा महिला यो बाटो गर्दै हिँडेकी थिए। एउटा महिला, शान्तिप्रिय महिला, यो बाटोबाट सुन्दरता र शान्तिप्रिय महिला यो बाटोबाट हिँडेकी थिए। त्यो कुरा सदियौँसम्म मान्छेहरूले याद गरून्, सदियौँसम्म मान्छेहरूले यो कुरालाई याद गरून्। म इतिहास बनाउन चाहन्छु, इतिहास कायम गर्न चाहन्छु, मेरो नाम विश्वमा फैल्याउन चाहन्छु। त्यसैले यो बीजलाई फ्याल्दै हिँड्दैछु। अब डढाए पनि भयो, यो शरीर मुडो भयो, यो मुडोलाई हामीले डढाएर फ्याँके पनि भयो भनेर अनि आगो लगाइन्छ। यो पुरा सुरुवातदेखि अन्तसम्म विज्ञान छ कि छैन? विज्ञान छ कि छैन? विज्ञानको कसौटीमा खरो उत्रिएको छ नि। विज्ञानले यत्रो परीक्षण गर्दैन, यत्रो प्रयोग गर्दैन विज्ञानले। भेन्टिलेटरमा राखो, सास लिन छोडो, भयो सक्यो। हाम्रो त सास लिन छोडे पनि यति धेरै कसौटीमा खरो उत्रिन्छ, यत्रो धेरै परीक्षण गराइन्छ। ए आमा, चुरा किन लाउनु भएको? हाम्रो विज्ञान हो यो, हाम्रो विज्ञान। बच्चालाई सोध्नुहोस्, हाम्रो विज्ञानतिर फर्क बाबु हो। सनातनको विज्ञान कसैले ब्रेक गर्न रोक्न नसक्ने विज्ञान। अहिले एलोपेथी आधुनिकतामा विश्वास गर्ने मान्छेहरू पनि आयुर्वेद र एकुप्रेसर योगमा, ध्यानमा, मेडिटेसनमा फर्किएका छन्। अघि मैले तपाईँलाई त्यहाँ भने, म युरोपको हङ्गेरीमा गएर पार्लियामेन्टमा मैले स्पिच राखेँ। त्यहाँको उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, महिला मन्त्रीहरू सबै बसेर मेरो स्पिच सुन्नुभयो। मैले उहाँलाई के भने भने नि, आधुनिकको पराकाष्ठा कति अल्छी लाग्यो तपाईँहरूलाई, अब के सुनाउँदा अल्छी लाग्दैन ल भन्नुहोस्। हल्लिएर फर्केर खुसुखुसु गरेर ल ताली बजाउनुहोस् एकछिन। ओ मो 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 मो, ओ मो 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 मो, ओ मो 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 मो। विश्राम। अब हामी आधुनिकता विज्ञानसँग टकराउने होइन, विज्ञानको चुनौतीसँग सामना गरेर हाम्रो धर्मलाई स्थापित गर्न योद्धा पो तयार गरेको त के को झामसाम झुमसुम तयार गरेको हो र? त्यसकारण सुन्नुपर्छ। अब सुन्नुहोस्, युरोपको हङ्गेरीमा म गएँ, मलाई सम्मान गर्ने भनेर मेरी चेलीले बोलाइन्। मेरी चेलीको नाम हो डाक्टर अनिको। ऊ चाहिँ मसँग योग सिकेको, मन्त्र लिएको, बडा पावरफुल लेडी रहेछन् त्यहाँ। मलाई उनले उनको देशमा बोलाइन्। हजुर, मैले भने अनि वातावरणमा म स्वीकार छु, तपाईँ आउनुहोस् मात्रै मेरो देशमा भनेपछि म गएँ। अनिको आएर मेरो भिसाको लागि दिल्लीमा बसेर, भारतबाट छिटो लाग्छ क्या भिसा, बिस्तारै भनेको भारतबाट न छिटो किन लाग्छ भने नि, भारतको मानसिकतामा हाम्रा धर्मका गुरुहरू विश्वमा जाउन्, हाम्रो धर्म फैल्याउन्, प्रवचन गरून्, कथा गरून् भनेर कुरा बुझेका छन् क्या तिनीहरूले। नेपालबाट लाग्दैन। अनि दिल्लीमा अनिको आएर मेरो त एक घन्टामा ढ्याट्या ढुकढुक पारी उसको एम्बेसी ल्याएर भित्र लगेर एक दिनभरिमा भिसा लिएर गुरुलाई उडाएर लिएर गए। गएपछि उहाँ पुगेपछि कति धेरै पावरफुल लेडिज, हेर्नु हाम्रो धर्मको लागि कहाँ कहाँ बच्चा काम गर्दैछन् हाम्रो। अनि पार्लियामेन्टमा मेरो स्पिच कार्यक्रम भयो। तपाईँको नेपालको सांसद भवनमा साधुलाई बोल्न दिनुहुन्छ? तपाईँको पार्लियामेन्टमा, नेपालको पार्लियामेन्ट संसद भवनभित्र सज्जन ज्ञानीलाई एक दिनको क्लास लिन दिनुहुन्छ, दिनुहुन्न? त्यो युरोपको हङ्गेरी देश, जुन देश आधुनिकताको उच्च चरम विकास भएको देश, पढे लेखेका, एकदमै पढे लेखेका महिलाहरू पुरुषहरू भएको देश, अर्को धर्मको मान्छे हुँ म, हिन्दू धर्मको, उनीहरूको पोप गुरु उनले गएर कन्भिन्स गरी हाम्रो क्रिस्चियनको पोप गुरु जस्तै बराबरमा अहिले हिन्दूको धर्मगुरु जगतगुरु शङ्कराचार्य मेरो देशमा आउनु भएको छ, म पार्लियामेन्टमा स्पिच गराउन चाहन्छु, उहाँ यति धेरै उपयोगी कुरा गर्नुहुन्छ जुन कुराले हाम्रो देशलाई फाइदा हुन सक्छ भनेर उनले कन्भिन्स गरेर मलाई लगेपछि मैले त्यहाँ के भने थाहा छ?
हाम्रो धर्म सनातन धर्म हरेक ठाउँमा शिर उठाएर बोल्न सक्ने संवाहक बनाउने हाम्रो धर्म सनातन धर्म। मैले के भने भने पुरै मेरो भिडियो छ, सारा छ, तपाईँ हेर्नुहोस्। त्यहाँ सबै बसेका मान्छेलाई बिचरा राष्ट्रपति उपराष्ट्रपतिजी आउनुभयो मलाई स्वागत गर्न, उनीहरूको संस्कार हेर्नुहोस् है। अर्को धर्मलाई त्यत्रो नगरे पनि हुन्छ नि, ऊ तल आएर सिँढीबाट सम्मान गरेर हक गरौँ भन्यो। अनि मैले पहिल्यै भनेको थिएँ अनिकोलाई, मलाई छुनु हुँदैन है, म चाहिँ शङ्कराचार्य हो, मेरो त हाम्रो छुने नियम छैन नि, अरू पुरुष शङ्कराचार्यलाई कसैले छुन पाउँदैन, पर घेरा लाग्छन्। म महिला भएको कारणले दिदीबहिनीलाई उद्धार गर्छु, छुन्छु, आशीर्वाद दिन्छु, तर अरूले त छुन हुँदैन नि, तिमीहरूको त अँगाला मारेर मोही खाइदेऊला मलाई, त्यो चाहिँ ठिक हुँदैन नि भनेपछि अनि उसले भने मेरो गुरुलाई छुनु हुँदैन, अनि के गर्नुपर्छ, हगी भागी भने। हगी र भागी भनेको चाहिँ नमस्कार भनेको रहेछ हङ्गेरीको भाषा। अनि उसले त्यसै भन्यो हगी भागी भन्यो। अनि मैले अनिकोलाई भने के भन्छौ यो त हगी र भागी भन्छ त, नेपालबाट आएको छु, यो के भनेको हगी अनि भागी भनेर भन त भने। होइन गुरुमा, हाम्रो देशमा चाहिँ हाम्रो भाषामा यो नमस्कार गरेको, अभिवादन गरेको भने। ल ठिक छ। अनि गएर मञ्चमा बसिसकेपछि मैले के भने भने म पनि कम्ती छु, बिस्तारै बोल्छु। मैले पनि नि युट्युबमा तिनीहरूको हिस्ट्री हेर्न गएको थिएँ कि बाहिर जान्छ सुन्छन् क्या। अनि मैले के हेरेको थिएँ भने उनीहरूको देशमा के कमजोरी छ, के कमजोरी छ पत्ता लगाएको थिएँ। त्यो त नि विश्वमा दुई नम्बर डिप्रेसनको कारणले हजारौँ मान्छे सुसाइड गर्दा रहेछन् त्यो देश, त्यस्तो एडभान्स देश। अब मैले यसै मर्म थाहा पाइहालेँ, मैले यही विषयमा उहाँहरूसँग कुरा राखेँ। म हिन्दू धर्मको धर्मगुरु हुँ, यो पार्लियामेन्टमा यस कारणले आएको हुँ, तपाईँहरूले मलाई सम्मान गर्नुभयो, हिन्दू धर्मको नभनी मलाई मञ्च दिनुभयो, मन्त्री प्रधानमन्त्री बसेर मेरो कुरा सुनिदिनु भयो, मेरो तर्फबाट तपाईँलाई गिफ्ट दिन आएको छु। मेरो के गिफ्ट त के भने तपाईँको देश 2 नम्बरमा विश्वमा डिप्रेसनको बिमारी भएर मर्ने देशको रूपमा तपाईँको सारा युट्युबमा राखेका छन्। यो जुन बदनाम छ देशको, त्यो बदनामबाट यो देशलाई म मुक्त गर्न सक्छु। मेरो सनातन मूल प्रवाह, मेरो शास्त्रले, योग दर्शनले यसबाट मुक्त गर्ने क्षमता राख्छ भने। जडीबुटीबाट पनि ठिक भएन भने मन्त्र सुनाउँछु, मन्त्रको आवाज महावाक्य झिन्झोड्ने तरिकाले मन्त्र फुक्छु त्यसलाई। मन्त्र फुक्दा पनि भएन भने म आफैसँग केही दिन राखेर काउन्सिलिङ गर्छु। मेरो विचारले, सकारात्मकताले, मेरो ऊर्जाले, मैले गरेका अनुभूति र अनुभवको मोटिभेसन गरेर दिल दिमागलाई धोएर उसलाई स्वस्थ बनाएर, फ्रेस बनाएर तपाईँको देश सेवामा म फेरि उसलाई लाउन सक्छु। म यो कोसेली तपाईँलाई दिन सक्छु। अब मलाई उहाँले प्रश्न गर्नुभयो उपराष्ट्रपतिजीले कि पर्मानेन्ट तपाईँ यहाँ बसेर गर्न सक्नुहुन्छ त, यो क्योर गर्न सक्नुहुन्छ? म पनि कम्ती छु, मेरी चेलीलाई स्थापित गरिहालेँ नि त्यतिखेरै। मैले च्याप्पै अनेकोलाई हात समातेर मेरो दूत, मेरो प्रतिनिधि, मेरो चेली, मैले उसलाई योग, आयुर्वेद, मेडिटेसन, मन्त्रद्वारा, हवन यज्ञ इत्यादिद्वारा, जडीबुटीद्वारा यसलाई मैले निपुण पारेको छु। तपाईँको मेडिकल साइन्सको डक्टर पनि हो, मेरो आयुर्वेदको डक्टर पनि हो, यो नेचुरोपेथीको। म यसलाई तपाईँको देशलाई सुन्दर बनाउन छोड्छु। शिक्षा दीक्षा दिएर वर्षौँदेखि यसलाई निपुण पारेको छु। अब मैले के सहयोग गर्नुपर्छ हामीले भनेर एक मुखले सोधेँ। मैले भने मेरो चेलीलाई बुदापोस्टमा, राजधानी हो उसको घर, बुदापोस्टमा जमिन दिनुहोस्, काहीँ सुन्दर ठाउँमा, हरियाली भएको ठाउँमा। त्यसको भूमि पूजन गरेर म उद्घाटन गरेर शिवशक्ति साधना केन्द्रको नाममा स्थापित गरेर जान्छु। मेरो चेलीले अरू चेला, अरू चेला, अरू चेला बनाउँछन्। मैले पनि त्यहाँ डाक्टर पिटरहरू भन्ने 4-5 जना चेला बनाइहालेँ, राति बिहान गरेर योग सिकाइहालेँ नि।
मैले पनि तयार गरिहालेँ नि, कम्ती छु म। अनि यो टिमले तपाईँको देशलाई सुन्दर बनाउन सक्छ। उनीहरूले तुरुन्तै अध्यक्षज्यू हामीलाई बुदापोस्टको मेयरको कार्यालयमा लगेर तुरुन्तै आदेशको जमिन मेरो उसले पाए, डाक्टर अधिकोले सरकारी जमिन, तर उसको संस्थालाई पास हुने गरी जमिन पाएर योगशाला त्यहाँ सुरु भयो। मेरो बच्चा नेपालमा आएर एलोपेथीको औषधि त्यहाँ उसबाट आएर क्याम्प गरेर कतिजनालाई उसले स्वस्थ पारेर गए। मैले यो के भनेको भने आधुनिकतिर फर्किएका युवाहरूलाई तपाईँहरूले सम्झाउनुहोस्, उनीहरूसँग सम्भावना नभएको सम्भावना हाम्रो सनातनभित्र छ। बाबु, हाम्रो युगमा यो एकुप्रेसरको पोइन्ट चुरा किन लगाएको, ल आमाहरू भन्नुहोस्। सानसानो कुरामा कत्रो विज्ञान लुकेको छ, भन्न सक्नु पर्यो नि, बच्चालाई मोटिभेसन गर्नु सक्नु पर्यो नि। ल भन्नुहोस्, चुरा किन लगाएको? दिदीबहिनीलाई प्रश्न, किन लगाएको? सुन्दर हुन, हात राम्रो देखाउन, अनि जहाँ मर्म छ नि ती टच गर्नुपर्छ, अनि मात्रै प्रयोग हुन्छ त्यो कुरा। त्यसैले चुरा किन लगाएको भने विज्ञानको कसौटीमा खरो उत्रिएको छ। हाम्रो शरीरमा 6000 केन्द्रहरू छन्, पोइन्टहरू छन् विभिन्न रोगलाई निको पार्ने। त्यसमध्येमा यहाँदेखि यहाँसम्मको भाग महिलाहरूको पाठेघरसँग सम्बन्धित हो। महिलाहरू डाक्टर कहाँ जान पाउँदैन थिए, व्यस्त हुन्थे, काम धन्दामा लागिरहन्थे। बिचरा दिदीबहिनीको पाठेघरमा के के भइसक्यो थाहा नै हुँदैन थियो। अनि ऋषिमुनिले के गर्नुभयो, चुरा लाउनु पर्छ, चुरा मात्रै लाउनु पर्छ भन्दा पाठेघर जेसुकै होस् भनेर नलाइदिन सक्छन्। पतिको लागि लाउनु पर्छ, पतिको आयु लामो हुन्छ, ए डरले ल ल पतिको छोटो हुने हो कि लाउनु पर्छ। यो यति भाग नारीको भाग। पहिलाको आमा हुनुहुन्थ्यो नि, आमाहरू बजार गएर मिलेको चुरा लाउनुहुन्थ्यो, ठुलो चुरा लाउनुहुन्न थियो, मिलेको मिलेको खादिएको चुरा। त्यो किनभने चुराले यहाँ दबिरहेको छ, चुराले यहाँ दबिरहेपछि के हुन्छ, पाठेघर राम्रो हुन्छ। ए माताजी तिमी चाहिँ चुरै लाउँदी रहेन रहेछौ, तिम्रो चाहिँ पाठेघर छैन कि क्या हो, होइन? सुन्नु न, अब मैले नि डरले गरगहना लाएँ भने त्यसै त कुरा काट्छन् महिला भनेर, त्यहाँमाथि गरगहना लाएँ भने मलाई त बेसरी कुरा काट्छन् नि।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा। ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा।
सर्वनियन्ता सर्वाधिपत्रिय ब्रह्मानिष्ठ प्रथम महिला शङ्कराचार्य जगतगुरु हेमानन्द गिरिजी महाराजको परम कृपा, सम्पूर्ण भक्तजनहरू, आदरणीय प्रमुख संरक्षक सञ्चालक समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू तथा यस आध्यात्मिक ज्ञान प्राप्तिको लागि उपस्थित सम्पूर्ण भक्तजनहरूमा कोटि कोटि प्रणाम गर्दै आजको वराह पुराणान्तर्गत सारांशीय कथाको मैले प्रवचनको जिम्मा पाएको छु।
हामी अत्यन्तै धन्य छौँ। म पढाइको सिलसिलामा भारतमा करिब 14 वर्ष बसेँ। त्यस अवसरमा मैले अत्यन्तै आफ्नो दुःखले र अत्यन्तै परमप्रभुको कृपाले इन्डियामा केवल एक पटक मात्र शङ्कराचार्यको दर्शन गर्ने मौका मिलेको थियो। आज हाम्रो नेपालको चेली परम श्रद्धेय हेमानन्द गिरीजी महाराज को निकटमा बसेर बोल्ने मौका पाउँदैछु। यो मेरो लागि अत्यन्तै गौरवको विषय हो। छडी र छत्र छायामा बस्ने इच्छा सायद सबै सन्त महन्तहरूको हुन्छ। त्यसको लागि हाम्रो पूर्व जन्मको अनेक जन्महरूको सञ्चित पुण्य कर्मको कारणले आज भगवान साक्षात् भगवानको रूपमा यस संसारमा पूजनीय, वन्दनीय, आदरणीय प्रथम शङ्कराचार्य जगद्गुरु हेमानन्द गिरीजीलाई हामीले चिन्न सकिरहेका छैनौँ। म इन्डियामा हिँड्दै गर्दा शङ्कराचार्यलाई देख्ने कुरा त के, उहाँको मठसम्म पुग्ने पनि सामर्थ्य जसको पाए त्यसको हुँदैन थियो। तर आज मेरो नगरी तानसेनमा शङ्कराचार्य भगवान प्रत्यक्ष आएर हामीलाई दर्शन दिनुभएको छ। यो हामी सबैको गौरवको विषय हो। उहाँलाई हामीले अनेक किसिमका पुष्पगुच्छद्वारा, अनेक किसिमका श्रद्धा भावद्वारा, अनेक किसिमका स्तुतिद्वारा स्वागत गर्न नपाए तापनि मैले मेरो टुटे फुटेको एक दुई वचनद्वारा उहाँलाई स्वागत गर्न चाहन्छु र सबैले एकचोटि जोरदार साथ भन्नुहोला कि शङ्कराचार्य हेमानन्द गिरी महाराजको, शङ्कराचार्य भगवानको परम कृपा को श्रीमद् भागवत महापुराणमा 29वटा छन्दहरू रहेका छन् भने यसमा 14वटा छन्दहरूमा वराह महापुराण लिपिबद्ध गरिएको छ, जसमा भगवान विष्णुलाई आदर आराध्य देव मानिएको छ। भक्ति, ज्ञान र वैराग्यका कुराहरूलाई उजागर गरिएको छ, जसमा सदाचार, कर्म, सकाम कर्म, निष्काम कर्महरूका बारेमा व्याख्या गरिएका छन्। सकाम कर्महरूलाई भौतिक र इहलौकिक आध्यात्मिकको रूपमा बाँडिएको छ। निष्काम कर्महरूलाई आध्यात्मिक सम्पत्तिको रूपमा लिइएको छ, जसलाई इहलौकिक र पारलौकिक दुई भागमा विभाजन गरिएको छ। त यसलाई 18 पुराणका रचयिता को हुनुहुन्थ्यो? 18 पुराणका रचयिता को हुनुहुन्थ्यो?
वेदव्यास। वेदव्यासले जुन चारवटा सबैभन्दा सुरुमा एउटा ऋग्वेदको मात्रै श्रुति थियो, स्मृति थियो, त त्यसलाई चारवटा वेदहरूमा विभाजन गर्नुभयो। त्यो चारवटा वेदहरूलाई विभाजन गरिसकेपछि वेदका अक्षरहरू अत्यन्तै बुझ्नको लागि कठिन भए। त त्यस पछाडि सबैले यो आध्यात्मलाई बुझुन्, यो धर्मलाई बुझुन्, यसबाट थोरै भए पनि शिक्षा प्राप्त गरून् भनेर उहाँले चाहिँ यो वराह पुराणलाई 12औं पटकमा उहाँले चाहिँ पूर्ण गर्नु। त यसको सबैभन्दा सुरुवातमा नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूले तपस्या गरेर बसिरहनु भएको थियो। त त्यसै अवस्थामा सुतजी आउनुभयो। त सुतजी एउटा कौपिन मात्रै लगाएको तम दयाष्ट वर्षम भन्ने एउटा श्लोक छ। 16 वर्षको उमेर छ, द्वयष्ट वर्षम, दुईवटा 8-8 वर्ष, 16 वर्षको उमेर, शरीरमा कुनै पनि कपडाहरू छैन, लोभ के अरे लालच पनि छैन, कुनै चिजको घिन पनि छैन, कुनै चिजको प्राप्ति गर्ने चाहना पनि छैन, लाज पनि छैन, तर अत्यन्तै भाव छ। धर्म प्रत्येक पाइला पाइलामा छ, धर्म प्रत्येक बाणी बाणीमा छ। यस्ता किसिमका सुतजी आएको देखिसकेपछि 88,000 शौनकादि ऋषिहरूले उहाँको चरण कमलमा साष्टाङ्ग दण्डवत गरेर प्रणाम गरेर भन्न थाल्नुभयो कि हजुरको मुखारविन्दबाट अनेक किसिमका कथाहरू श्रवण गर्यौं, अब हामीलाई यो वराह पुराणको बारेमा हामीलाई बताइदिनुहोस् भनेर भनिसकेपछि भक्त वत्सल आफ्नो भक्तहरूको लागि सबै कुरा त्याग गर्न सक्ने, स्वयं भिक्षान्न भोक्ता च भक्तानां राज्यदायकः, आफूले भिक्षाटन गरेर खाने तर भक्तानां राज्यदायकः, भक्तहरूको लागि राज्य पनि दान दिन सक्ने यस्तो सामर्थ्य भएका भगवान रूपी शौनकादि ऋषिले, सुतजीले ती शौनकादि ऋषिहरूलाई उच्चासनमा बसेर कथा सुनाउन थाल्नुभयो। त सुनाउने क्रममा वराहेण पृथ्वी संविधान भन्ने सबैभन्दा सुरुको मन्त्र जुन अथर्व वेदको 12औं अध्यायको प्रथम श्लोकदेखि लिएर 48औं श्लोकसम्म लेखिएको छ, त्यसैलाई मुख्य आधार बनाएर यो वराह पुराणको रचना भएको छ। त्यसलाई सुनाउन थाल्नुभयो र भन्न थाल्नुभयो, हामी पण्डितहरूले संकल्प गर्दा भन्छौँ नि, श्री श्वेत वराह कल्पे वैवस्वत मनन्तरे भनेर भन्छौँ संकल्प गर्दा। के भनेको होला, किन भनिएको होला? यो पृथ्वी, यो धरा त्यही वराह भगवानले, भगवान विष्णुले वराहको अवतार धारण गरेर आफ्नो दुईवटा दाँतको माथिपट्टि पृथ्वीलाई रसातलबाट माथि लिएर राख्नुभयो। त्यसैमा हामी अहिले बसेको कारणले श्री श्वेत वराह कल्पे वराह भगवानले रचना गर्नुभयो, कल्प गर्नु।
देह भनेको किन यसलाई राम्रो राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। र गाईको लागि, हाम्रो शङ्कराचार्य महाराजको लागि कोठा बनाउनको लागि। हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति गति पार करे, ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेमा रूपवाती, प्रभु प्रेमा रूपवाती, भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती तब भाती, ओम जय जगदीश हरे। नित्य निरन्तर